अब खास गरेर यो अहिले कोभिड-19को सन्दर्भमा हामीले फ्रन्ट लाइनमा काम गर्नेहरू जो स्वास्थ्य कर्मीहरू छन्, त्यस्तै गरेर प्रहरी चाहिँ तपाईँको सुरक्षाकर्मीहरू छन्, त्यस्तै नगर प्रहरीहरू छन्, यो उहाँहरूको लागि चाहिँ हामीले गरेर 25 सेट पीपीई र चाहिँ त्यस्तै गरेर तपाईँको चाहिँ हाम्रो करिब 1000 मास्क हामीले चाहिँ यहाँ वितरण गरेका छौँ। र यसमा विशेष गरेर खास गरेर यो चापाकोट नगरपालिका अन्तर्गतको दुईवटा अस्पताल, 15-15 बेडको अस्पताल, यो चापाकोट अस्पताल, त्यस्तै गरेर माथिको गण्डकी ग्रामीण सामुदायिक अस्पताल, वडा नम्बर 1 मा रहेको चौघेरा हेल्थ पोस्ट, त्यस्तै गरेर तपाईँ 2 नम्बरमा रहेको यो नेपाल डाँडा हेल्थ पोस्ट, त्यस्तै गरेर तपाईँको चाहिँ 4 नम्बरमा रहेको दार्सिङ हेल्थ पोस्ट, त्यस्तै गरेर तपाईँको चाहिँ 5 नम्बरको सेखाम हेल्थ पोस्ट र 6 नम्बरको मुवामी हेल्थ पोस्टलाई हामीले चाहिँ यो सामग्रीहरू चाहिँ वितरण गरेका छौँ। भने मास्क चाहिँ हामीले चाहिँ तपाईँको यो जो पत्रकार साथीहरू जो हुनुहुन्छ स्याङ्जाको नेपाल पत्रकार महासङ्घलाई पनि हामीले चाहिँ यो मास्क केही थोरै भए पनि हामीले वितरण गरेका छौँ। र हाम्रो यो रत्नपुर अर्थात् यो चापाकोटको चाहिँ यो इलाका प्रहरी कार्यालयमा हाम्रो प्रहरी इन्सपेक्टर साहबलाई हामीले चाहिँ हस्तान्तरण गरेका छौँ। यो खास गरेर विशेष गरेर यो आज चाहिँ हाम्रो वैशाख 25 गते चापाकोट नगरपालिकाका मेयर र सबै वडा अध्यक्षहरूको र चाहिँ प्रतिपक्ष भनौँ न नेकपाको अध्यक्ष र तपाईँको चाहिँ गण्डकी प्रदेश कमिटीको सदस्य हरि पङ्गेनी सहितको उपस्थितिमा हामीले चाहिँ यो प्रदान गरेका छौँ।